हेलो।
कताबाट क्लियर आउँछ कसैको त कालो आउँछ।
हेलो। माइकको भोल्युम अलिकति ठुलो बनाइदिनु ल। हेलो, ठिक छ। Thank you so much, धेरै धेरै धन्यवाद। मलाई यस प्रोग्राममा आफू उपस्थिति हुन पाउँदा एकदम धेरै गर्व महसुस गरिरहेको छु। सर्वप्रथम ल, फर्स्ट अफ अल नमस्ते सबैजनालाई।
कालो।
सन्चै हुनुहुन्छ?
अफकोर्स हान्दैन।
राम्रै आयो नि।
यस प्रोग्राम सर्वप्रथम यहाँ उपस्थिति हुनुहुने हाम्रो प्रमुख अतिथिज्यूहरूलाई म अस्मिता अधिकारीको तर्फबाट नमस्ते भन्न चाहन्छु र मलाई यस प्रोग्राममा सहयोग गरिदिनु हुने आयोजक संस्थाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दमक नगरपालिका, दमक उद्योग वाणिज्य सङ्घ, दमक जेसिस, Damak football club, Dhruvatara sporting club, Lions Club of Damak र इस्टर्न लायन को संस्थाहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ म आफू कमलनगर जेसिसको सदस्य भएको एउटा नाताले पनि र होल नेपाल जेसिसको तर्फबाट पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु र नमस्कार भन्न चाहन्छु। र नेपाल आइडलको टप 4 पोजिसनमा पुग्नु भनेको मेरो लागि चाहिँ एउटा ठुलो अचिभमेन्ट्स हो, किनभने मेरो पहिल्यैदेखिको सपना चाहिँ थियो मैले एउटा सिङ्गिङमा केही गर्छु भने। र अहिले टप 4 पोजिसनमा पुग्दाखेरि चाहिँ आफ्नो एउटा सपना, आफ्नो जुन इच्छा बोकेको थिएँ त्यो इच्छा चाहिँ अहिले विपनामा परिणत हुँदाखेरि चाहिँ आफूमा एकदम धेरै खुसी पनि छु। र एउटा ड्रिम कम ट्रु भन्छ नि मान्छेको, एउटा ड्रिम कम ट्रु भन्ने एउटा कुनै सेन्टेन्स आउँछ नि मान्छेको लाइफमा, त्यसरी नै मेरो लाइफमा पनि आएको छ। र पहिल्यैदेखि नै जब म मदरल्यान्ड स्कुल पढेको क्लास 6सम्म, र त्यस बेलादेखि नै म हुन्छ नि, म अहिलेको भन्दा पनि पहिलाको कुरा निकाल्न चाहेँ। सुन्न तयार हुनुहुन्छ? किनभने मैले आफ्नो कुराहरू सेयर गर्न एकदम धेरै मन लाग्छ कि आफ्नो कुराहरू, किनभने म टप 4 पोजिसनमा धेरै कुराहरू छ यहाँसम्म आइपुग्नको लागि। सो जहिले पनि म मान्छेहरूसँग कम्युनिकेट गर्दाखेरि चाहिँ आफ्नो पहिलाको कुराहरू पनि निकाल्न मन लाग्छ होइन। पहिल्यैदेखिको मेरो सपना थियो।